सभामुख महोदय, कृषि व्यवसाय प्रवद्र्धन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा चाहिँ सैद्धान्तिक छलफलमा चाहिँ म उपस्थित भएको छु यहाँ। र पहिलो कुरा त मैले हरेक वर्षको चाहिँ नीति कार्यक्रममा विशेष गरेर पाँचवटा कुरालाई उठाएको थिएँ। मैले कर्णाली प्रदेश सरकारको चाहिँ हरेक वर्षको नीति कार्यक्रममा पाँचवटा कुरामा चाहिँ मैले एउटा प्रमुख कुरा के उठाएको थिएँ भने, यदि साँच्चीकै नेपालमा कृषि क्रान्ति गर्ने हो भने साँच्चीकै कृषकहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने हो भने अथवा कृषिलाई तपाईँ चाहिँ कृषि क्रान्तिको रूपमा चाहिँ बदल्ने हो भने नेपालमा चाहिँ उत्पादन र ढुवानीमा चाहिँ अनुदान दिने अभ्यास गरौँ हामीले। मैले बारम्बार प्रत्येक वर्षको चाहिँ नीति कार्यक्रममा चाहिँ यो कुरा मैले बोलिराखेको छु तपाईँ चाहिँ। तर कुरा के देखिन्छ भने नेपालको सन्दर्भमा विश्वमा 2% 3% मात्रै कृषिमा चाहिँ जनसङ्ख्या भएका देशहरूले चाहिँ विश्वमा चाहिँ चामल बेच्छन्, गहुँ बेच्छन्, अन्य चाहिँ खाद्य सामग्री बिक्री गर्छन्। तर विडम्बना नेपालमा 85% मान्छेहरू चाहिँ कृषक छन्। आज अझै पनि नेपालमा चाहिँ हामी भोकै छौँ। यो के हो? यसको कारण के हो? यो किन भयो? के नेपाल चाहिँ सम्भावना नभएको क्षेत्र हो? सायद विश्वका कृषि क्रान्ति गर्न सक्ने देशभित्रको एउटा देश चाहिँ नेपाल हो। मरुभूमिका देशहरू पनि त आज चाहिँ कृषि क्रान्ति गरेर समृद्ध भएको चाहिँ इतिहास हामीले हेरेका छौँ। तर भयो के? यसको समस्या के हो? यसको प्रमुख समस्या के हो भने हामीले जो हलो जोत्छ उसको नाममा जमिन छैन, जो हलो छोएपछि पाप लाग्छ भन्नेहरू जमिनका चाहिँ मालिक छन्। तपाईँ चाहिँ यसको कारण, यसको पहिलो प्रभाव कहाँ पर्यो त? तपाईँ चाहिँ उत्पादनसँग पर्यो। यसको पहिलो प्रभाव कहाँ पर्यो? भोकसँग जोडियो यो कुरा। र यसको पहिलो प्रभाव कहाँ पर्यो? गरिबीसँग जोडियो। त्यसो भएकोले हामीले भन्न खोजेको कुरा के हो भने हलो जोत्नेहरू भोकै छन्, तर हलो छोएपछि पाप लाग्छ भन्नेहरू किन दिनकै चाहिँ धानको चाहिँ भात र दिनकै दुधहरू खाने भए त? यो प्रश्न चिन्ह कुरा हो। त्यसो भएकोले मैले धेरै कुरा गरिनँ। हामीले गर्न खोजेको चाहिँ अभ्यास हामीले गर्न सकेका छैनौँ। हामी त व्यवसायका कुरा गरेका छौँ, उत्पादनै छैन भने कसरी व्यवसाय गर्ने? पहिलो कुरा त उत्पादन हो नि, त्यसपछि बजारीकरणको कुरा हो, त्यसपछि सेवा प्रवाहको कुरा हो, त्यसपछि सजिलै जनताले तपाईँ त्यसको उपयोग गर्ने कुरा हो। हामीले देखाएको छौँ अहिले धेरै कृषिका कार्यक्रम हेऱ्यौँ हामीले। यही कर्णाली प्रदेशमा करिब 2-3 वर्ष चाहिँ अर्ग्यानिकको चाहिँ नाटक गरियो यहाँ त चाहिँ। खोइ आज अर्ग्यानिकको चाहिँ नाटक त बन्द भयो त। जो मान्छे तपाईँको चाहिँ रासायनिक उत्पादन गरेर पनि चाहिँ भोकै छन् भने अर्ग्यानिकको पनि नाटक यहाँ गरिएको थियो हिजो त। म चाहिँ त्यो कुराहरू कहिले कहाँ गयो अहिले? अहिले साँच्चीकै तल चाहिँ गाउँमा चाहिँ मान्छेले एक बोट चाहिँ स्याउ लगाएको छैन, एक बोट तपाईँको चाहिँ ओखर लगाएको छैन। तर हामीले ती मान्छेले भन्न सकेका छैनौँ कि एक बोर्डले चाहिँ एक वर्षमा 50,000 कमाउँछ भन्ने कुरा हामीले भन्न सकेका छैनौँ। हामीले एक बोट स्याउले एक सिजनमा चाहिँ 30,000 कमाउँछ भन्ने कुरा हामीले त्यो भन्न सकिरहेका छैनौँ हामीले। र हाम्रा कार्यालयहरू छन् तल, तपाईँको चाहिँ कृषि कार्यालय छ जिल्लामा, एउटा तरकारी उत्पादन गर्दैन, त्यो बोर्ड मात्र देखाएका छन् कार्यालयमा। अनि तल के गरिएको छ भने तपाईँ चाहिँ सहकारीको नाममा, समूहको नाममा त्यहीँ फेरि आधारभूत वर्ग समुदायका मान्छे त्यो अवसर प्राप्त गरिरहेका छैनन्। राज्यको स्रोत साधनको फेरि के भइरहेको छ? दुरुपयोग भइरहेको छ तल। तपाईँ बाग्रै नपाएकोमा नपाल्न सक्ने मान्छेले बाख्रा पालन पाइरहेको छ। कुखुरा छोएपछि पाप लाग्छ भन्नेहरू आजले कुखुरा चाहिँ तपाईँ चाहिँ कुखुरा पालनको चाहिँ कार्यक्रम पाइरहेका छन्। तरकारी माटो नछुनेहरू तरकारीको चाहिँ कार्यक्रम पाइरहेका छन्, फलफुल खेतीका कार्यक्रम पाइरहेका छन्। त्यसो भएकोले मैले भन्छु, यदि साँच्चीकै कर्णालीमा चाहिँ कृषि क्रान्ति गर्ने हो भने, कर्णालीमा कहीँ कृषिसँग कृषि व्यवसायलाई चाहिँ व्यवस्थापन गर्ने हो भने हामीले पहिलो कार्यक्रम ल्याउनुपर्छ भने एक घर एक बगैँचा, यो कार्यक्रम कर्णाली प्रदेश सरकारको तर्फबाट हुनुपर्छ। अनिवार्य कर्णालीका प्रत्येक घरको एक घरको एक बगैँचा हामीले यो कार्यक्रम ल्याउँ हामीले। त्यसपछि आएर अर्को हामीले के गर्न सक्छौँ?
अहिले कैयौँ युवाहरू चाहिँ बेरोजगार छन्, शैक्षिक बेरोजगारहरू छन्। केन्द्र सरकारले त केही 25 लाखको चाहिँ हामीले नाटक सुन्यौँ, तर कर्णाली प्रदेश सरकारले पनि गर्न सक्छ यदि सर्टिफिकेटको आधारमा कृषि पेसामा चाहिँ लाग्छु भन्ने युवा साथीहरूलाई राज्यको तर्फबाट चाहिँ विशेष किसिमका चाहिँ प्याकेज कार्यक्रमहरू र राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, अन्य प्राइभेट ब्याङ्कहरूबाट पनि राज्यको तर्फबाट चाहिँ सहुलियत चाहिँ कर्जाहरूको चाहिँ कार्यक्रम हामी दिनुपर्छ। हामीले उत्पादनमा चाहिँ युवालाई कसरी जोड्ने, कृषि रोजगारीमा चाहिँ युवालाई कसरी जोड्ने, कृषि पेसाप्रति चाहिँ आम मान्छेलाई कसरी आकर्षित गर्ने र आम मान्छेको चाहिँ समृद्धि चाहिँ कर्णालीको समृद्धि चाहिँ कृषिबाट हुनसक्छ भन्ने किसिमको चाहिँ हामीले सन्देश कसरी दिन सक्ने। त्यसो भएकोले यहाँ धेरै छलफलहरू भए, मैले केही संरचनागत कुराहरू पनि हेरेँ यो विधेयकको। यो कस्तो देखिन्छ भने एउटा मन्त्री केन्द्रित जस्तो, एउटा सचिव केन्द्रित जस्तो, तर किसानको मागलाई सम्बोधन गर्ने, किसानले सजिलैले राज्यबाट चाहिँ प्राप्ति गर्ने कुरा चाहिँ सजिलै प्राप्ति गर्ने किसिमको चाहिँ यो विधेयकले चाहिँ फोकस गरिराखेको छैन। धेरै अभ्यासहरू हेऱ्यो, नेपालका धेरै कृषि नीतिहरू बने, धेरै पटक चाहिँ राज्यले चाहिँ सङ्घीय चाहिँ कृषि नीति पनि मैले हेरेँ, तर कहीँ कतै साँच्चीकै पाउनु पर्ने मान्छे चाहिँ त्यो प्राप्त गरिराखेको स्थिति छैन। आज त के सम्भव पनि देखिएको छ भने व्यक्तिका नाममा चाहिँ योजना पठाउने, फलाना सहकारीको नाममा भनेर योजना पठाउने, फलाना समूहको नाममा भनेर योजना पठाउने। आज त्यो गर्नुभन्दा त बरु चाहिँ कुनै मान्छेको नामै तोकेर चाहिँ पठाइदिए भए अझ राम्रो हुन्थ्यो। त्यति नाम तोक्नु पनि गाह्रो भयो भने व्यक्तिगत खाता मागेर सरकारको पैसा बरु त्यहाँ हालिदिए भए हुन्थ्यो। त्यस्तो किसिमको अभ्यास चाहिँ राज्यको स्रोत साधनको चाहिँ दुरुपयोग गरिराखेको स्थिति छ। त्यसो भएकोले मैले भन्छु, यदि साँच्चीकै हामीले कर्णालीमा कृषि क्रान्ति गर्ने हो भने, कर्णालीका आम जनतालाई चाहिँ उत्पादन, श्रम र रोजगारी कृषिबाट चाहिँ सिर्जना गर्ने हो भने एकपटक चाहिँ हामीले फेरि निर्मम तरिकाले कृषि नीति, कृषि विधेयक, कृषि क्षेत्रमा चाहिँ राज्यको लगानी र आधारभूत वर्ग क्षेत्रसम्म चाहिँ तपाईँ चाहिँ आम जनतालाई चाहिँ कृषिमा जोड्ने किसिमको हामीले ठोस चाहिँ कार्ययोजना बनाउन सक्दैनौँ भने फेरि कर्णालीको चाहिँ 52% हामीले बहुआयामी गरिबीको कुरा गरिराखेका छौँ। त्यसको एउटै कारण चाहिँ कृषि क्रान्तिको चाहिँ कमजोरी हो। उत्पादन, श्रम र रोजगारीमा चाहिँ मान्छेलाई जोड्न सक्ने किसिमको राज्यको नीति नभएको चाहिँ त्यसको प्रतिफल हो। त्यसो भए एकपटक यो विधेयकमा चाहिँ फेरि हामी व्यापक छलफल बहस गर्छौँ, यसमा हामी संशोधन गर्छौँ र एकपटक चाहिँ कर्णाली प्रदेशको समग्र चाहिँ कृषि नीति र कृषि व्यावसायिक प्रबन्धन गर्ने सम्बन्धमा बनेको विधेयकको बारेमा फेरि व्यापक छलफल बहस गर्छु भन्ने भनाइ राख्दै यसमा थप परिमार्जनसहित कर्णालीको चाहिँ समृद्धि चाहिँ कृषिबाटै खोजिनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।